र म सपिङको लागि जान्छु, त्यो पनि खुसीको कुरा हो होइन। भोलि सेलिब्रेट गर्नु पर्यो, भोलिको कुरा धेरैचोटि आइसक्यो। अर्को कुरा चाहिँ मैले के सेयर गर्न चाहेको भने यो सायद हामी जस्तो एडिक्सनमा भएको मान्छे जो एक्टिभ एडिक्सनमा हुनुहुन्छ अथवा जो एक्स एडिक्ट हुनुहुन्छ, अहिले सुधारको जर्नीमा हुनुहुन्छ, जस्तो महेन्द्रले कुरा निकाल्यो, दिपक भाइले कुरा निकाल्यो, यो कुरा चाहिँ मैले गरिरहेको हुन्छु। म विक्रमसँग पनि गर्छु यो कुरा होइन, म मेरो बुढीसँग पनि कुरा गरिरहेको हुन्छु। मैले धेरै मान्छेहरूसँग चाहिँ यो कुरा चाहिँ भन्छु क्या, अब हामी जस्तो मान्छे चाहिँ, हामी जस्तो एडिक्सनमा भएको मान्छे चाहिँ, किनकि हामीले धेरै देखाएको छौँ जो एडिक्सनमा हुनुहुन्छ अनि उहाँको त्यो एडिक्सनको समस्याले गर्दाखेरि नै लाइफ पार्टनरले चाहिँ छोडिदिनु भएको यो समस्याहरू धेरै छ होइन। अनि अब हाम्रो जसको अझैसम्म साथ दिइरहनु भएको छ, मेरै केसमा पनि होइन, अब बुढीले मैले के के लम्बा चौडा काम गर्दा पनि आजसम्म पनि होइन उसले साथ दिएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। जस्तो हाम्रो विक्रमको पनि त्यस्तै हो, पहिला एक्टिभ एडिक्सनमा हुँदादेखि नै होइन। अब किनभने एक्टिभ एडिक्सनमा हुँदा त हामीले त कसैलाई पनि केयर नै गर्दैनौँ नि त, ड्याम दिएर हिँडिरहेको हुन्छौँ होइन। जस्तो दिपक भाइले भन्यो होइन, महेन्द्रले पनि अहिले भन्यो, त्यसरी उसले सपोर्ट गरिरहेछ। अनि त्यो सपोर्ट मात्र होइन कि फेरि त्यो रेस्पेक्टमा पनि आँच आएको छैन क्या। सपोर्ट गर्नु एउटा कुरा छ, अनि फेरि तिमीलाई रेस्पेक्ट पनि समान पनि त्यही प्रकारले गर्छ भनेदेखि अब बुवा आमालाई त हामीले भगवान्को रूपमा त्यसै पनि मान्छौँ नै, गन्छौँ नै होइन। मलाई चाहिँ अनि हामी जस्तो मान्छेको जीवनमा चाहिँ अर्को भगवान् चाहिँ उनीहरू पनि हो जस्तो लाग्छ कि। जस्तो हाम्रो एकदम स्ट्यान्डर्ड माले हुनुहुन्छ हङकङको होइन, उहाँको केसमा पनि त्यस्तै छ। अनि हामी जस्तो, किनभने हामी चाहिँ बिगार्नेमा मात्र अगाडि बढिरहेको हुन्छ, बिगार्ने प्रयास गरिरहेको हुन्छौँ, उनीहरू चाहिँ कसरी मिलाउन सकिन्छ भनेर त्यसरी प्रयास गरेर आइरहेको हुन्छ नि त होइन। अब मेरो त बिहे गरेको 13 वर्ष समथिङ यस्तो भइसक्यो होइन। अब अहिले लास्ट 4 इयर्स 5 इयर्स चाहिँ एकदम हामीले हेल्दी क्वालिटी टाइम स्पेन्ड गरेको भनेको यो मात्र हो क्या, जब मैले कम्प्लिटली म एउटा विपासी वेमा हिँड्न थालेँ होइन। नभएदेखि एकदम स्ट्रेसफुल नै थियो होइन। अनि त्यही भएर हामीसँग जे छ, जस्तो छ, अनि जसले जसरी सपोर्ट गरिरहनु भइरहेछ त्यसप्रति चाहिँ एकदमै कृतज्ञ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब फ्यामिली भएपछि उतार चढावहरू हुन्छ, समस्याहरू हुन्छ। जीवन भनेको समस्या हुनु पनि हो, जीवन भनेको खुसी हुनु मात्र, सुख हुनु मात्र होइन क्या। दुःख भयो भने, समस्या भयो भने मात्र हामीले सुखको अनुभूति गर्न सक्छौँ। सुखहरू पनि अनुभूति गर्न पाइरह्यौँ भने अप्ठ्यारो समस्याहरूलाई हामीले दुःखको रूपमा अनुभूति गर्ने हो होइन। त्यसैले यो सबै कुरा हुनुपर्छ, यो सबै चिजको आफ्नो भूमिका छ, आफ्नो महत्त्व छ होइन। तर त्यसको बावजुद पनि चाहे त्यो सुख होस् चाहे दुःख नै होस् होइन, किन पनि नहोस्, हरेक कुरामा साथ दिनु भनेको चाहिँ, किनकि हामीलाई त एउटा पोइन्ट अफ टाइममा त बुवा आमाले पनि त जामर कुकुर भनेर छोडाएको जस्तो हो नि त एक हिसाबले होइन। हुन त त्यसरी भन्नु खोज्नु भएको होइन, तर गर्दा गर्दा नसकेर हार खाएर उहाँहरूले पनि त्यसरी त्यो एकदम के भन्ने विचलित भएर क्या, अब त्यो सक्दै नसकेर उहाँहरूले पनि केही गर्नै सकेन, अब मैले नसक्ने रहेछु भनेर माया मारेको अथवा त्यसरी हार खाएको अवस्था हो नि त। त्यस्तो बेलामा पनि अर्काको घरको छोरीले होइन, अर्काको बाबाआमाले जन्म दिएको मान्छेले आएर त्यो केही समय भेटेको, केही समय प्रेममा परेको भनेको त्यो आधारमा होइन, त्यो हाम्रो जीवन सम्हाल्न खोज्नु अनि हाम्रो परिवारलाई सम्हालेर राख्न खोज्नु, हाम्रो बालबच्चा हेरिदिनु भनेको चाहिँ मलाई चाहिँ एकदमै ठुलो चिज हो जस्तो लाग्छ होइन। अनि त्यो कुराको चाहिँ मलाई चाहिँ कस्तो पनि लाग्छ भने हामीले जति शब्दमा प्रेज गरे पनि, एप्रिसिएट गरे पनि इनफ हो जस्तो लाग्दैन मलाई होइन। त्यो शब्द त्यो कृतज्ञताको लागि हामीसँग त्यति धेरै शब्द छ जस्तो मलाई लाग्दैन होइन। अब मेरै केसमा मैले होइन बुढीलाई तिम्रो त्यति बेला पनि अब ए उसले भन्छ, मलाई त थाहा छैन, मैले बिहान पनि भनेको थिएँ हामीलाई मन दुखेको कुरा मात्र याद हुन्छ भनेर त्यो पनि भन्छु कि अनुभवले भन्छ नि, किनकि उसले मलाई है त्यो तिम्रो सुन बेचिदिउँ सामान डिल गर्नुपर्छ भन्थ्यो अरे कि मैले होइन। त्यो कुराहरू मैले त बिर्सिसकेँ नि, तर उनीहरूलाई त अझै पनि त्यो कुराहरूले आहत पुगेको कुराहरू त्यसबाट उनीहरू रिकभर भइरहेको अवस्थाहरू हुन्छन्। उसले मलाई कति मैले गरेको कुराहरू सुनाउँछ कि यस्तो गर्नुहुन्थ्यो तपाईँले, यस्तो गर्नुहुन्थ्यो, तर त्यसको बावजुद पनि उसले मलाई कहिले पनि डिसरेस्पेक्ट गरेको छैन नि त होइन। सबै कुराहरू सम्हालेर हेरेर बसिरहेछ, राम्रो गर्ने प्रयास। अहिले पनि मेरो हरेक सुख दुःखमा मैले यो गर्छु बुढी भन्यो भने हुन त होला कुनै समय मैले कमाएर दिएँ होला, कुनै समय मैले गरेर उसलाई दिएँ होला, ऊ आफूसँग भएको चाहे त्यो 5 रुपियाँको सम्पत्ति किन नहोस् बेच्न तयार छ क्या। तपाईँलाई मैले यति बेच्दाखेरि तपाईँले गर्नु खोजेको प्रोजेक्ट अथवा तपाईँले गर्नु खोजेको काममा सहयोग हुन्छ भने म सबै दिन तयार छु, म सबै गर्न सक्छु तपाईँको लागि होइन। तपाईँ मेरो साथमा हेल्दी हुनु भइदियो भने, हेल्दी भएर बसिदिनु भयो भने मलाई त्यो नै मेरो लागि सबै संसार हो होइन। बाँकी त फेरि तपाईँले राम्रो गर्नुभयो भने, तपाईँ सक्सेस हुनुभयो भने, सफल हुनुभयो भने सबै कुराहरू भइहाल्छ भनेर त्यसरी सपोर्ट गर्छ क्या होइन। अनि त्यस्तै हो दिपकको केसमा पनि, महेन्द्रको केसमा पनि, किरणको केसमा पनि। मलाई चाहिँ उनीहरूप्रति चाहिँ म कृतज्ञ भएर कहिले पनि थाक्दिनँ होइन। सेम वेमा म मेरो मम ड्याडप्रति पनि एकदमै कृतज्ञ छु। हुन त हामीलाई धेरै अझै पनि नबुझेको, म आफूलाई पनि लाग्छ धेरै कुराहरू उहाँहरूले बुझ्नुभएको छैन, बुझिदिनु भएन, धेरै कुराहरूमा मिसबिहेभ गरिदिनु भयो अथवा मैले चाहेको जसरी गरिदिनु भएन भन्ने लाग्छ। तर कृतज्ञ भइरहन त्यो के मसँग त्यो एनफ शब्द नै छैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। हुन त पहिला म पनि त्यस्तो थिइनँ, तर यो कुराहरू हामी सबैले बुझ्न जरुरी छ, किनकि उनीहरूले हामीलाई भएर नभएर, चाहेर नचाहेर हर चिज पुर्याउने प्रयास गर्नुभएको हो र गरिरहनु भएको छ र त्यो गरिरहनु हुनेछ। हामीलाई चाहिँ हाम्रो फेभरमा नभएकोले गर्दाखेरि ए यस्तो जस्तो लाग्छ होइन। अघि निकेशले कुरा निकाल्यो, उहाँको मम्मीले अब उहाँले मलाई के भन्नु, मेरो बाबुलाई के के खान मन लाग्छ एक्स्ट्रा कुरा खान दिनु, पैसा म दिन्छु, जसरी पनि दुःख गरेर भए पनि दिन्छु भन्नुहुन्छ उहाँले होइन। मैले उहाँलाई के भन्छु, आन्टी मलाई एक रुपियाँ पनि पर्दैन, हाम्रो यहाँ हेल्दी खाना नै हुन्छ, ब्यालेन्स डायट नै हुन्छ, सबै हामीले गरिरहेको छु। मैले उसलाई सोध्छु पनि, मैले तिमीलाई सोधेको पनि छु, तिमीले सोधेको छैन भन्न पाइँदैन होइन, तिमीले मलाई पर्दैन दाइ भन्छ। कफीको कुरा मैले सोद्धा पनि तिमीले मलाई त्यसरी भनेको, तर ममलाई त्यसरी भन्यो। फेरि ममले यस्तो बाउ हुन्छ, कफी खान मिल्ने चिज, गर्न मिल्ने चिज म गरिदिन्छु होइन, हुन सक्ने चिज गरिदिन्छु आन्टी, तर अरू चिजहरूमा किनभने चाहे मासुको कुरा होस् या चाहे खानाको कुरा होस्, हाम्रोमा त त्यस्तो खानै नपाएको त्यस्तो अवस्था त छैन नि त। इभन मासु खाँदा पनि हामीले फ्यामिलीमा जे खाने त्यही खाने हो सबैले होइन। भनेको मतलब फेरि नराम्रो ल्याएर खाने पनि होइन नि त, जस्तो हाम्रो परिवारमा ल्याएर खानुहुन्छ हामी त्यस्तै यहाँ ल्याएर खान्छौँ होइन, त्यो त गरेको छैनौँ नि त। त्यही भएर अब जे कुरा हामीबाट भइरहेको छ भने भोलि तपाईँको पैसा खर्च हुन्छ, तपाईँको घरको पैसा खर्च हुन्छ भने त्यो पैसा कति कमाउनु कति दुःख हुन्छ त हामीलाई थाहा छ नि त। हामी पनि कमाएर मान्छे हो, हामी पनि दुःख गरेर मान्छे हो, हाम्रो मम ड्याडीले कति दुःख गर्नुभएको छ, म आफै कति दुःख गरिरहेको छु मेरो बच्चाहरूको लागि, त्यो म बुझ्न सक्छु नि त होइन। तर कसैको कमजोरीलाई मैले मेरो फाइदाको रूपमा प्रयोग गर्नु पनि त हुँदैन नि त होइन। त्यो कुराहरू छ। त्यसैले हामीले हाम्रो परिवारको सदस्य आमा बुवा होइन, अनि श्रीमतीप्रति कतिजनाको त दिदीबहिनीले पनि धेरै गर्नुहुन्छ होइन, एकदमै कृतज्ञ हुनुपर्छ, एकदमै कृतज्ञ हुनुपर्छ। किनकि उहाँहरूले हाम्रो लागि, हाम्रो जीवन सपार्नका लागि उहाँहरूको मेन्टल हेल्थ नै दाउमा राखिदिनुहुन्छ क्या। त्योभन्दा ठुलो कुरा चाहिँ केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यो कुरा सायद हामीले नै पनि, हामीलाई त्यो खालको जिम्मेवारी आइपऱ्यो भने हामीले पनि गर्न सक्दैनौँ होला क्या। अघि नै मैले भनेँ नि त, एउटा आमाले त्यसरी कल गर्नुहुन्छ, सबैजना छ तर कसैले बुझिदिनु हुन्न, सुनिदिने समय नै छैन अरे कसैलाई। सायद हामी पनि त्यस्तो पात्र हुन्छौँ होला हाम्रो हातमा जिम्मेवारी आयो भने। तर त्यस्तो हुँदा पनि उनीहरूले आफ्नो मेन्टल हेल्थ दाउमा राखेर हामीलाई साथ दिइरहनु भयो भनेको त धेरै ठुलो कुरा हो नि त। सबैले यो कुरा बुझ्न सक्ला नसक्ला, सबैले यो कुरालाई सही तरिकाले मनन गर्न नसक्ला, सक्ला नसक्ला अहिलेको अवस्थामा मलाई थाहा छैन, तर जीवनमा त्यो अवस्था पक्कै पनि आउनेछ। त्यो बिन्दुमा तपाईँ पनि पक्कै पनि पुग्नुहुनेछ। जुन कुरा अहिले मैले भनिरहेको छु त्यसलाई तपाईँले ठ्याक्कै त्यही रूपमा बुझ्न सक्नुहुनेछ। आजलाई यति नै। Say no to drugs, yes life. Jay Nepal.